सो हेलो गाइज, स्वागत गर्न चाहन्छु मेरो अदर रियाक्सन भिडियोमा। भनेको मिल्दैन होला, ल के छ र होइन, बिस्तारै मिलाएर बुझ्नु होला। र आज पनि हामी चाहिँ भिडियो हेर्न गइरहेका छौँ। कसको भन्दाखेरि प्रभात बस्नेतको है त। भिडियोको नाम चाहिँ के थियो कुन्नी, एउटा भिडियो आएर रहेछ दसैँ सपिङ होइन, अनि त्यसपछि टिका थप लाइभ मोमेन्टहरू भन्ने आएर रहेछ। यदि तपाईँले हेरिसक्नु भएको छ भनेपछि मिलेन, यदि तपाईँहरूले हेर्नु भएको छैन भनेपछि आउनु सँगै बसेर हेर्दै हेरिसक्नु भएको छ भने नि के छ र होइन, फेरि पनि हेरौँ, रमाइलो हुन्छ, सँगै बसेर हेरौँ। भन्दै भिडियोलाई सुरु गरिहालौँ। Let's go. Okay,
अनि बेबे, तिमी दसैँमा जमरा पनि लाउँछौ?
How funny, जमरा नि लाउने नि।
हेर न, मलाई त दसैँमा जमरा लाउँदाखेरि नि कानमा जमरा भिर्दा भिर्दा कान हो कि धानबारी हो जस्तो लाग्छ हो।
ठिकै छ, केही छैन त्यस्तो।
तिमी दसैँमा कुखुरा खाने कि खसी?
के कुरा गरेको बेबे, दसैँमा त पुरा खसीको मासु पिस पिस काटेर कि
भुटेर जिरा र ज्वानो हालेर नि त्यसमा टिमुर हालेर पुरा चर्लङ्ग झोल हालिसकेपछि पाँचौँ ठाउँमा पुरा बिजी राखेर सर्लक्क भातसँग खानु कम्ता मजा आउँछ।
फेरि त्यसमा नि तिम्रै साइजको खुर्सानी हुनुपर्छ कि आमामामामामा कम्ता मजा आउँछ कि बेबे भनेर साध्यै छैन।
How funny, मेरो हाइटको खोर्सानी रे।
डल्ले खुर्सानी भन्न खोजेको नि त बेबे।
समझ रहे हो? समझ रहे हो? समझ रहे हो?
टोनी, मलाई दसैँमा घुमाउन कहाँ लान्छौ?
बेबे अमेरिका जाने, London नि, Paris नि।
My God, wow, my favorite.
ल त्यसो भए हामी टुली खेल जाने ल। टुली खेलमा पुरै घाम तापेर बदम छोडाउँदै कराम कराम खानुपर्छ ल।
My God, यो हो नि त होइन तरिका। तर डेटिङ जाने भनेको त्यस्तै ठाउँमा हो कि यार, टक्क होइन घुम्न जाने भनेको होइन, टक्क पब्लिकमा मजाले बसेर घुम्नु, मदम चबाउनेको मजै बेग्लै हुन्छ नि यार, गएकोलाई पो थाहा हुन्छ भनेर भन्दा होइन।
तिमीले दसैँको सपिङ गर्यौ?
सपिङ त जानुहुन्थ्यो कि बेबे, तर घरमा मनी प्लान्ट मात्रै छ, मनी छैन। अब मनी प्लान्टको पात त लगेर प्यान्ट आउँदैन।
के अरे अलिक बुझिनँ मैले यार यो
सपिङ त जानुहुन्थ्यो कि बेबे, तर घरमा मनी प्लान्ट मात्रै छ, मनी छैन। अब मनी
मनी प्लान्ट। ओके,
प्लान्टको पात त लगेर प्यान्ट आउँदैन।
तिमीले लाउने हो र नापिदिरहेको बाउले लाउने ऊ पो नापिरहेको छ, हेर न त्यहाँ।
नाप्नु परेन एकचोटि।
बा मन पर्यो तिमीलाई?
किन मन नपर्नु? आफ्नो पैसा परे पो त मन नपर्नु।
साँच्चै अरूले दिएको त जे पनि मनपर्छ यार मलाई पनि, आफूले चाहिँ खर्च गर्दा केही मन पर्दैन क्या, त्यतिसम्म नै होइन ल गाइस।
पैसा मन परिहाल्छ।
ओ साउजी, यो के को सर्ट हो?
यो यसमा पोलिस्टर पनि छ, कटन पनि छ, मिक्स छ, मिक्स।
ओहो, लुगामा शुद्ध मिसावट देखिस्? यसरी जाना जान जनताको स्वास्थ्यमाथि खेलबाड गर्न पाइन्छ?
मासु कराइरहेछ, हेर्नुहोस् न।
मासु करायो?
उता घरमा म्या म्या गरेर मासु कराइरहेछ, हेर्नुहोस् न।
मासु पनि कराउँछ, खसी करायो, खसी
बा, हाम्रो घरमा कहिले खसी कराउँछ?
खसी खसी अहिले कराउँछ, सुने त।
होला के
ओहो गलबन्दीजी, तपाईँले पनि खसी लिएर आएको?
किन मैले चाहिँ खसी ल्याउनु हुन्न र?
अब हुन त हुन्छ, तर तपाईँको औकात देख्दा खसी त के कुखुरा समेत किन्न सक्ने छैन।
यो त अति भयो यार। गजब बेइज्जती, गजब बेइज्जती यार।
एउटा हल्का
सर्ट पनि हानिदेऊ, एउटा जिन्स हानिदेऊ नि त भनेको के बेबी प्लिज के। लास्ट एउटा जिन्स होइन, दामी खालको के, दसैँमा टक्क लगाएर होइन हिँड्दाखेरि त तिमीसँग पनि म्याचिङ हुनु पर्यो नि। अब तिम्रो बोयफ्रेन्ड भनेको चाहिँ यहाँ गरिब जस्तो हुँदा के तौडा हुन्छ
पकाउने तरिका गाइस।
मेरो बेबी हो कि सुन्नुभयो होइन, सी is multi billionaire हो कि होइन।
त्यो चाहिँ किन मस्केछ फेरि?
काठमाडौँमा 16वटा घर छ कि, गाडी त यस्तो छ होइन बेबी, होइन बेबी। तिमीहरूकोमा घडी पाउँछ? पाउँछ। बेबीको राम्रो टाइम चलिरहेको छ, त्यही भएर एउटा घडी। ठिक छ, अरू केही? पुरा बेबीको भिजन एकदम राम्रो छ कि होइन, दृष्टिकोण एकदम राम्रो छ, हेराइ एकदम राम्रो छ। त्यसमा अझ राम्रो बनाउनको निमित्त एउटा चस्मा हान्नु त बेबी।
मलाई त यो भिडियो भन्दा पनि त्यसको थुतु नै हेरेर हाँसो लागिरहेछ यार।
ब्रान्ड।
बरु यसपालि खोइ गरिब भन्दा हो कि किन हो, त्यति मान्छे टिको लाउने आएन घर।
आउँछन् होला।
टिको लाउने मान्छे किन आउनु पर्यो? मलाई टिको लगाइदेऊ, 20 रुपियाँ दक्षिणा देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लगाइदेऊ, 20 रुपियाँ देऊ, फेरि जान्छु फेरि आउँछु, टिको लाउँछु, 20 रुपियाँ देऊ।
ए भगवान प्रभु, यस्तो गऱ्यो भने त कसरी हुन्छ र यार।
हामी गोर्खालीले कहिले पनि यो शिर निहुराएन। कहाँ टाउको घरिघरि यहाँ हेर, 100 रुपियाँ तलतिर देखे त घरिघरि तलतिर हेर। अब आफै
पैसा छ पैसा।
हामी भनेको इमान इज्जत र प्रेस्टिज भएको मान्छे, प्रेस्टिज भएको मान्छे।
चारवटा चिया ल्याऊ बाबु।
मेरो उहिलेदेखि किनमेल गर्ने पसलै यही हो।
ल चिया ल्याऊ, चिया ल्याऊ।
ल चिया पनि भन्न ठ्याक्क आइपुग्यो नि। खाओ खाओ खाओ। ल दुधलाई चिया रहेछ, खाओ।
के गरी खान्छ चिया पनि अर्को पसलमा सुन्ने गरी।
तर यार चिया खाँदा आवाज आउँछ यार, के मेरो नि के गर्ने हो त्यसलाई यार।
दुध हालेर छ नि त।
तेरो बजे दुध हाल्यो भने चुप लाएर ख, अहिले बेजती।
बिचरा घर आएर दुध चिया खानै पारन्छ यार। अरे अरे आए।
हजुर बसाउनु त बसाउ, तातो चिसो के ल्याउ त?
तातो चिसो के ल्याउँ? यो तातो चिसोले पनि धुरुक्कै रहँदो रहेछ। यो किनमेल गर्न हिँड्दाखेरि एक ठाउँमा तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने, फेरि अर्कोमा गयो तातो खुवाउने, अर्को ठाउँमा चिसो खुवाउने, यो पेटले पनि नथाम्ला जस्तो भइसक्यो। बरु यसो यो तातो चिसोको सट्टा यसो पैसा दिनु मिल्दैन।
खत्तम। अब तँलाई एउटा फरिया र पेटीकोट किन्दै पैसा सक्यो, अब छोरालाई कोट केले किनेर लगिदिउँ? अब कोटको सट्टा बिस्कुट किनेर लगिदिउँ होला।
सस्तो।
त्यो कपडाको मिटर कति पैसा पर्छ है? छोरालाई कोटको छ नि 1 मिटर कति पैसा पर्छ? तपाईँले किन्न सक्दैन जानुहोस्। यति पैसा पर्छ भन्नु न, मोल भन्नु पनि सकिँदैन।
मिटरको 1300।
ल ल्याउनुहोस्, 1 मिटर ल्याउनुहोस्। 20 30 40 50,
यो त 150 भयो। 1300 भने अर्को 1150 दिनुहोस्।
खत्तम। 150? हामीले त 150 भन्ठाने पो आएको त। हामी जाउँ नि।
छोरालाई कस्तो
कपडा काटिसकेर लिन भनेर पाउँछस्?
ए के गरेको?
पैसा छैन भन्दा भन्दै तैँले दिनु पाउँछस्? होइन तैँले न्यु खोज्या।
के गरे? के गरे? छोडिदेऊ, छोडिदेऊ।
होइन तैँले न्यु खोज्या, छातीको रौँ तान्यो यहाँ।
पिटिखान्छ भने डर्छ नि छातीको रौँ, बाहुनको छातीको रौँ भइहाल्छ नि।
बुढेसकालमा मलाई वृद्धाश्रम गएर बस्ने पनि नबनाएस्, टन्न पैसा कमाएर धनी बनेस्।
धेरै आशीर्वाद नदिऊ हो आमा, भगवान्लाई एकैचोटि पुर्याउन गाह्रो हुन्छ के।
ये अच्छी बात कही है आपने।
दाम कति हो भने?
ए हजुर, यो अरूलाई त कति हो कति हो, अब तपाईँहरू सबैजना परिवार मिलेर आउनु भएको छ, यसको जम्मा 56 हजुर।
56
हजुर,
व्यापारी व्यापारी समझ रहे?
56 हजुर।
ए हे ल छिटो यस्तो चारवटा ल्याउनुहोस्।
ओहो, चारवटा ल्याइदिनुहोस् रमेशजी, ल्याइदिनुहोस्।
56 रुपियाँ होइन?
होइन हजुर, 5600 भने हजुर।
5600?
हजुर, 5600 हजुर।
5600?
हजुर, 56 हजुर।
यस्तो भन परेको जिनिसको पाइन्टको दाम पनि 5600।
मेरो खराब बानी छ, मेरो
ओए ओए ओए, योभन्दा त मेरै प्यान्ट सस्तो छ यार। यो प्यान्ट छ नि होइन, आफै चाहिँ त्यो प्यान्ट त मैले
ए हजुर, यो त जति धेरै भुवाङ पर्यो त्यति नै महँगो हुने पाइन्ट हो क्या।
ए त्यसो भए त मेरो घरमा पनि भुवाङ परेको कमिज छ, भुवाङ परेको प्यान्ट छ, भुवाङै भुवाङ परेको सुरुवाल छ, अगाडि भयो पछाडि भयो, किन्यो?
कति
तेरो प्यान्ट यो 5600 यस्तो भुवाङ परेको प्यान्ट किन्न सक्छ? 5600 अरे। हामी गयो।
ए हजुर, होइन हजुरहरूले खोज्नु भएको पाइन्ट चाहिँ कस्तो किसिमको हो?
भाइ हामीले प्यान्ट खोजेको चाहिँ पानीमा नभिज्ने होइन, जाडोमा हन्ती ज्वरो आएको जस्तो तातो हुने, गर्मीमा बरफ जस्तो चिसो हुने प्यान्ट खोजेको भए।
यस्तो राम्रो कहाँ पाइन्छ भनेर भन्दा अमेरिका मात्रै पाइन्छ।
प्यान्ट
नेपाल सम्झिने
सम्झिने पानी चम्किने।
पानी छम्किने।
एउटा प्रिन्टेड सर्ट पनि हालिदिउँ न त आएको बेलामा होइन बेबी? प्रिन्टेड सर्ट भयो कि दाजु? एउटा काम गर्नु ल, अब हुडी मात्र लाउँदाखेरि त गाह्रो हुन्छ नि त बेबी होइन, भित्र पुरा प्लेन टी सर्ट हालिदिउँ कि जस्तो गरेर दामी हुन्छ न, प्लेन टी सर्ट हुडी हो कि बेबी? हो कि बेबी?
कोई तरीका है भीख मांगने का?
के को टिका यो?
हैं?
के को टिका?
के को टिका रे? ल थाहा भइहाल्छ नि, ल भाइ चिन्जान सिन्जान सबै हुन्छ। ल ल ल ल ल, दक्षिण दिनुहोस् न त। दक्षिण छैन?
छैन छैन छैन।
छैन दक्षिणा? छैन भने ल ल जाऊ।
यो सर्टको कति हो साउजी?
1000, 1000।
ओहो, 1000?
भन्नु पो 1000 भने मिलाएर दिइहाल्छ नि। साउजी
कपडालाई त कति महँगो महँगो पर्छ र त यार। टोक्ने आजभन्दा मैले जानेको होइन, म फर्स्ट टाइम काठमाडौँ आउँदाखेरिको कुरा हो सर। एउटा प्यान्टकै मूल्य कति थियो? 1800को 1900 अरे। टोक्ने टी सर्टको 1200 अरे। कति वर्ष पहिलाको कुरा भन्दाखेरि धेरै वर्ष पनि भयो होइन कि है।
800मा दिनुहोस् ल, 800मा ल।
अब 200-200 घटाउन त नमिल्ने हो। ल ल लानुहोस्, 800मै लानुहोस्।
देखिस्, 800मा पनि सजिलैसँग लैजा भन्यो, यसले सिधै 200 रुपियाँ नराख। अब 600मा आउने सर्टलाई 800 त भन्नु भएन नि। ल 600मा दिने भने लान्छु ल।
Are you comedy me?
यो भएन बार्गेनिङ गरेको यार, मिल्छ कि क्या कुरो?
600मै लानुहोस्।
यसले अझै नाफा खाछ।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
ल म दायाँ केही पनि जान्दिनँ, 400 दिनु हो।
ल 400 दिनु भने म लिएर जान्छु ल।
ल ल ल लैजाऊ, तिम्रै भाउमा लैजाऊ, 450मा लैजाऊ। ए तेरिका साउजी, पक्नुहोस् न पक्नुहोस्, भाउ त मिलाउनु पर्यो नि। अब 30 रुपियाँ पर्ने कपडालाई 400 रुपियाँ कसरी तिर्ने त भन्नु त? ल 30 रुपियाँमा दिनुहोस्, म लिएर जान्छु ल। लैजाऊ लैजाऊ, जतिमा भन्छ त्यतिमा लैजाऊ। बरु यहाँबाट छिटो जाऊ। देखिस्, 20 रुपियाँ पनि सजिलोसँग लैजा भने भएन, यो कपडाको त पैसै परेन त। 30 रुपियाँ कपडा बजार पाइन्छ।
अब कतिमा चाहियो भन?
कतिमा चाहियो भने नि साउजी, अब सित्तैमा पाइने कपडालाई 200-200 रुपियाँ दाम त लिनु भएन नि, सित्तैमा दिनु पर्यो नि साउजी।
ये हेप्ने के तरीका है क्या भाई साहब?
अनगेजेटेड पाँचौँ तहको अधिकृतले औँलाले झ्यालबाट हेरिरहेको छ। कस्तो जुत्ता लाएर आउनु भयो ज्वाइँ साहब?
तपाईँले यो जुत्ता हेरेर छोरी दिनुभएको कि अनुहार हेरेर छोरी दिनुभएको ससुराज्यू?
समझ रहे हो?
के
खै हामी कहाँ खसी गरेको?
खसी होइन, अब तेरो बाउको हाड कराउँछ।
बत्ती नै बत्ती बोले पसल यसको लागि जिन्सको प्यान्ट देखाउनुहोस् त भाइ।
जिन्सको प्यान्ट मात्रै हो, अनि मलाई साडी पनि चाहिएको छ क्या।
दामी छ, हालिदिनु क्या? दामी सामी नभन्नु कि अहिले दाम घटाउँदैन।
लास्ट कंजूस रहेछ यार।
हेलो बेबे, के गरिरहेको?
हेलो छोनी। How funny, के गर्ने यति बेला सुतिरा?
ए बेबे, सुतिरहेको भए तिमी मेरो कुरा कसरी सुन्थ्यौ भन त?
ये अच्छी बात कही है आपने, बहुत अच्छी बात कही है। सुनेको मान्छे बोल्छ यार।
दसैँ आयो।
ठाउँमा पिउला।
छोनी, कहाँबाट ल्याउला?
बाको गोजीबाट परै झ्याप हानुला नि त।
ये होइन बा।
छोनी, यति राति भइसक्यो, कति बज्यो?
के बेबी, म घन्टा घर हो र टाइम भन्नुलाई।
अन्त आफूसँग मोबाइल चाहिँ हेर्नु सक्दैन।
जयन्ती मङ्गलकाली भद्रकाली कपाली। एकछिन एकछिन,
तपाईँको सब नाटक तपाईँ आफैसँग राख्नुहोस्, मलाई मेरो 1 लाख रुपियाँ दिनु।
बाबुलाई मैले भर्खर त्यत्रो आशीर्वाद दिएको होइन?
आशीर्वाद होइन, पैसा दिनुहोस्। के पैसा?
ए आशीर्वाद चाहिएन
चाहिएन मलाई।
सर, हामीलाई पनि 10 रुपियाँ चाहिँदैन यार, आशीर्वाद पैसा चाहियो। पैसा के रे यसपालिको दसैँ जसले पैसा दिन्छ त्यसको पछि लाग्ने। यदि कसैलाई 5 रुपियाँ 10 रुपियाँ दिन्न भनेपछि त्यसलाई फर्केर पनि नहेर्ने कि।
पैसा चाहिएको हो।
त्यसभए तेरो सत्यानाश होस्, तेरो घरमा कहिले पनि खाना
अरे यार होइन, आशीर्वादै दिनुहोस्।
भन्ने चिज देख्न नपाइयोस्।
बंद करो।
बाप रे बाप, क्या बात है भाई साहब।
हाथ जोड़ के मैं
जम्मा 200 रुपियाँ बाँकी छ, किन्नु पर्ने सामान पनि 200 थोक छ।
मैं कहाँ जाऊँ, मैं आज मरी जाऊंगा भाई साहब।
के पैसा मरु के डमरू?
डमरू?
पैसा मरु भने पैसा मरु भन्छ त।
डमरू
डमरू डमरू।
सबै नयाँ लगाइसकेपछि त बाहिरको आवरणले मात्र केही हुँदैन क्या बेबी, मान्छे सुन्दर भित्रदेखि हुनुपर्छ। ओके
मलाई हेरेर यो व्यापारीको थुतुनो हेर्दाखेरि हाँसो लागिरहेको छ कि हेर्दा यार, तपाईँको कमेन्टै भन्दाखेरि यार। यो दाइसँग पनि भेटघाट गरेको छु मैले, के अरे यो दाइको नामै थाहा भएन मलाई। एकचोटि पाटन क्याम्पसमा आउनु थियो ऋषि धमला र यो दाइ भएर होइन। सो त्यो भिडियो मेरो युट्युब च्यानलमा पनि छ है गाइस, हेर्नु होला।
ओके होइन, you agree? Yes yes yes. मान्छे भित्र राम्रो हुनुपर्छ क्या, त्यही भएर मलाई यो बक्सर।
के बक्सर? अब तिमीले मेरो बक्सिङ चाहिँ खान्छौ है?
कहिले नहानेको र बेबी, तिमीले बरु 4 बक्सिङ हान, त्यसको बदलामा 4वटा बक्सर किन्नु न है। बेबीले मलाई 4 बक्सिङ हान्छ, त्यसको बदलामा 4वटा बक्सर।
ये क्या तरीका है भाई साहब, भीख माग्ने क्या हो क्या?
कति भयो?
धेरै भयो यो केटा, धेरै भएन तपाईँलाई।
म्युजिक। हाम्रो त खसी नै हरायो, हेर न तैँले देखे।
कति पैसा परेको हजुर खसीको?
1800 परेको थियो नि। अब
त्यो खसी चोरेर खाने मान्छेको मुखमा त स्याउ किरै परोस्, लज्जा।
मैले बेचिहालेँ, आफूले खानुपर्ने होइन, जसले खान्छ उसकै मुखमा किरा पर्छ।
मेरो खराब बानी छ।
प्रभु।
ए आमा,
किन के भयो?
होइन, भित्र खसी त छैन हो, खसी बाँधेर डोरीले त कुकुर पो बाँधिरहेको छ।
किन के हो, किन सबैजना चुप्प?
हाम्रो खसी त कुकुर भएछ।
खत्तम। Bye bye.
Bye bye, tata, good night. Okay so guys, तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है? अवश्य पनि राम्रो लाग्यो होला, मलाई चाहिँ रमाइलो लाग्यो, ठिकै लाग्यो। ओके, यति भन्दै म तपाईँहरूलाई दसैँ तिहार 2082 सालको दसैँको चाहिँ यहाँनिर भव्य शुभकामना दिन चाहन्छु। तपाईँहरूले चाहिँ हाँसी खुसी रमाइलो गरेर दसैँ मनाउनु होला। यति भन्दै मैले तपाईँलाई दसैँको शुभकामना दिन चाहन्छु। ल साथीहरू, भिडियो कस्तो लाग्यो? मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। म तपाईँहरूकै सब्सक्राइब र सेयर लाइक गरिदिनुहुन्छ भन्ने आशमा छु। भिख माग्ने क्या तरिका है। ओके साथीहरू, ल भिडियो चाहिँ रमाइलो भयो होइन। मेरो फेरि धेरै हाँसेपछि आँसु आउँछ होइन, सो आँखामा चाहिँ हल्का टिलबिल टिलबिल आँसु छ है। यसै रोयो भन्नु होला नि, फेरि रोएको होइन, फेरि हामीहरू डेन्जर हो क्या फेरि। ल गाइस, यति भन्दै आजको लागि भिडियोलाई अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद, नमस्कार, bye bye, tata, good night है त।